र म यो गीता छोएर तपाईँलाई वचन गरिदिन्छु, नेपालमा 2080 सालमा राजतन्त्र फर्किन्छ। यदि 2080 सालमा राजतन्त्र फर्केन भने ज्योतिष अर्जुन क्षेत्री कहिले पनि जीवनमा ज्योतिष शास्त्रको दुनियाँमा रहँदैन रहँदैन। 2080 सालसम्म राजतन्त्र आएन भने ज्योतिष अर्जुन क्षेत्री ज्योतिष कहिले पनि म जीवनभरि ज्योतिषको कामै गर्दिनँ। यो मेरो ठोक्काइ भयो।
नमस्ते, फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।
दर्शकवृन्द नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। यतिखेर तपाईँ युट्युब हेरिरहनु भएको छ भने तपाईँले एकजना ज्योतिषको अन्तर्वार्ता छ्यापछ्याप्ती देख्नुहुन्छ। युवा ज्योतिष अर्जुन क्षेत्रीले नेपालमा राजतन्त्र आउँछ भनेर ठोकुवा गरिसकेका छन्। उनले भागवत गीता छोएरै नेपालमा राजतन्त्र आउँछ, राजतन्त्र आएन भने म आफ्नो कामै छोडिदिन्छु भन्नुभएको छ। यस विषयमा आज म युवा ज्योतिष अर्जुन क्षेत्रीसँग कुराकानी गर्दैछु। सुनौँ उहाँको कुरा। यदि तपाईँलाई उहाँको कुरा चित्त बुझ्छ कि बुझ्दैन, के नेपालमा राजतन्त्र साँच्चै आउँछ होला? कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्न नभुल्नुहोला र यो भिडियो अन्तिम समयसम्म हेरिदिनु होला। तपाईँले पछिल्लो समय दिनुभएको एउटा अभिव्यक्ति पनि त्यत्तिकै चर्चामा छ, राजतन्त्र फर्किन्छ भनेर तपाईँले एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यो पनि चर्चामा छ। साँच्चै राजतन्त्र नेपालमा फर्किन्छ होला त?
के छ भन्दाखेरि मलाई अरूले मानोस् नमानोस्, गाली नै गरोस् होइन, नराम्रो टिका टिप्पणी गरोस्, किनकि हो आफूले थाहा नभएको कुरा भन्दाखेरि मान्छेलाई अचम्म लाग्ला, यो मान्छेले यो के भने होला जस्तो लाग्छ। र मलाई राजतन्त्रलाई मन नपराउने मान्छेले मलाई नराम्रो कमेन्ट पनि गर्ला, मलाई thank you पनि भन्न चाहन्छु। म नराम्रो कमेन्टलाई कहिले नि नराम्रो मान्दिनँ, उहाँहरूको माया हो त्यो होइन। र म के भन्छु भन्दाखेरि तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँ हामीले राजालाई शिरपेच लाउने हो, अरू कसैले शिरपेच लाउनेवाला छैन। र मलाई आफ्नो ढुक्क छु, मलाई ज्ञानेन्द्र राजा आउनुहुन्छ, उहाँ राजाले मलाई बोलाइसिनुहुन्छ, म उहाँलाई पनि भेट्न पनि जान्छु अब चाँडै होइन। र उहाँ समग्र भन्नुपर्दाखेरि उहाँको शिरमा राजतन्त्र लगाउँदाखेरि म त्यहीँ उभिएको हुन्छु र ज्योतिष अर्जुन थापा त्यहीँ हुन्छ, राजाकै छेउमा हुन्छ, उहाँकै म अगाडि बसेर तपाईँहरूलाई म भन्ने छु। मैले गरेको अहिले भविष्यमा कुनै पनि गलत भएको छैन। र समग्र भन्नुपर्दाखेरि चाहिँ राजतन्त्र नेपालमा कन्फर्म आउँछ, ढुक्क आउनुहोस्। अरूले तपाईँको होला नहोला भनेर उत्तर दिएका छन्। अब कति मैले माताहरूले, कतिपय तान्त्रिक ज्योतिषहरूले पनि मैले सुनेको थिएँ हुन्छ भन्ने, त्यो होला ठोक्का उहाँहरूको छैन, तर होला भन्ने मात्रै छ। अब हुन पनि सक्छ नहुन सक्छ भन्ने कुराहरू त्यो चाहिँ होला भनेको चाहिँ, तर मेरो विचारमा म 100% हुन्छ। तपाईँ ढुक्क आउनुहोस्। तपाईँलाई म यतिसम्म पनि भनिदिन्छु कि 2080 सालसम्म राजतन्त्र आएन भने ज्योतिष अर्जुन क्षेत्री ज्योतिष कहिले पनि म जीवनभरि ज्योतिषको कामै गर्दिनँ। यो मेरो ठोक्काइ भयो।
लेखेरै राखौँ।
म लेखेर राख्नुहोस्, मिडियामा यो रेकर्ड गरेर राख्नुहोस्, अर्जुन क्षेत्रीले 2080 सालभित्र राजतन्त्र आएन भने ज्योतिष पेसै छोडिदिन्छ। यो मेरो अर्जुन थापाको बोली हो।
भनेपछि अब 4 वर्ष केही महिना बाँकी छ।
4 वर्ष केही महिना बाँकी छ। राजतन्त्र तत्काल हो, यो त तपाईँको चाहिँ हाम्रो तत्काल आउनु पनि सक्छ। समयको सुरुवात भइसकेको छ, शनिको समय सकियो, 2078 साल चैत्र तपाईँको 30 गतेमा शनिको समय सकिन्छ। सिधै गएर बृहस्पति र शुक्र मिल्ने बित्तिकै तपाईँको नेपाल राजतन्त्र स्थापित भएन भने मलाई मान्छे नभने हुन्छ। यो मेरो ठोक्का हो।
कतिपय नेताहरूले त आउँदै आउँदैन भनेर उनीहरूले ठोकुवा गरिराखेका छन् होइन? नेताहरूको अवस्था के होला त्यो बेला जब राजतन्त्र आउँछ, यिनीहरूको अवस्था के होला?
तपाईँको 2058 साल जेठ 19 गते तपाईँले चाहिँ शुक्रबारको दिन तपाईँले राजतन्त्र राजा वीरेन्द्र मर्छ भन्ने थाहा थिएन हामीलाई त। अब अर्को कुरा हजुरलाई पनि तपाईँ अर्को पनि के भन्न चाहन्छु भन्दाखेरि तपाईँको 2063 सालमा राजा ज्ञानेन्द्रले शिरपेच खोल्छ कसैलाई थाहा थिएन नि त। हो त्यस्तै गरी आज एउटा अचम्मको चिज हुन्छ अब समयमा, जहाँ तपाईँको राजाले फर्किनुहुन्छ, राजा आइसिनुहुन्छ र उहाँले हामी आफैले उहाँलाई शिरपेच लगाउँछौँ र उहाँले राजगद्दीमा बसेर नेपाललाई एउटा सुशासनमा लानुहुन्छ र सङ्घीयताको समय सकियो। 78 सालसम्म सङ्घीयता नेपालमा फुल्ली सकिन्छ नि, यो ध्वस्तै हुन्छ। तपाईँ ढुक्क हुनुहोस्। र मैले भनिसकेको छु, निर्मला पन्तको हत्याको मेन पोइन्ट नै राजतन्त्रको सुरुवात हो। राजतन्त्र सुरुवात भइसक्यो, यसको इस्यु चलिसक्यो, अब स्थापित हुन मात्रै बाँकी छ।
अब निर्मला पन्तको हत्या हुनु र राजतन्त्र आउनुमा त्यस्तो के संयोग छ वा त्यसको साइनो त केही छैन?
ठिक छ, म हजुरलाई भनिदिन्छु, तपाईँलाई धेरै कुरा हजुर म आज बताइदिन चाहन्छु। जहाँ एक्सन भएपछि मात्र रियाक्सन हुने हो, प्रतिक्रिया क्रिया भएपछि त प्रतिक्रिया हुने हो होइन। H2O मिलेपछि हाइड्रोजन 2 अनि अक्सिजन मिलेपछि पानी बन्छ। त्यसै गरी एउटा चिज क्रिएट हुनको लागि, मैले एस्ट्रोलोजीको बारेमा भन्नुपर्दाखेरि एउटा चिज क्रिएट हुनको लागि अर्को चिजलाई डेफिनेटली हामीले क्रिएट गर्नुपर्ने हुन्छ। जुन डेफिनेटली आफै आकस्मिक रूपमा क्रिएट भएको चाहिँ निर्मला हत्याकाण्ड हो, त्यसले चाहिँ क्रिएट राजतन्त्र गरिदिन्छ क्या। त्यो चाहिँ मेरो क्यालकुलेसन हो, किनकि म्याथ त कहिले झुटो बोल्दैन, त्यही भएर राजतन्त्र आउने पक्का पक्की नै हो।
ज्ञानेन्द्रसँग पूर्व राजा ज्ञानेन्द्रसँग तपाईँको कुराकानी हुन्छ केही यो बिचमा सम्पर्क भयो?
मैले उहाँसँग कुराकानी त गरिसकेको छैन होइन, मैले उहाँसँग भेट पनि भएको छैन। उहाँले मेरो भिडियोहरू हेर्नु भएको होला, हेरिसक्नु भएको होला, तर मैले उहाँसँग त्यति भेटिसकेको त छैन उहाँसँग। त्यही पनि मेरो यो बोली हो जीवनमा मैले, किनकि आज तपाईँलाई थाहा पनि छ, मैले त्यहाँ गीता पनि राखेको छु। आज मेरो यो मेरो माला पनि घाँटीमा छ।
है। तपाईँलाई म गीता पनि लिएर आउँछु एकछिन है, हुन्छ गीता पनि लिएर तपाईँलाई अगाडिमा राखेर साँच्ची गरेर बसेर भनिदिन्छु, ढुक्क हुनुहोस्।
हजुर हुन्छ हुन्छ
गर्नुहोस्। यो श्रीमद् भागवत गीता, यो श्रीमद् भागवत गीता हो।
हजुर,
यो प्रत्येक सर्वोच्च अदालतमा पनि छ, वकिल कार्यालयमा पनि छ। यो मेरो महादेव, भगवान महादेवको गलामा लगाएको छु। माता कालिन्चोक मेरो सामु पनि हुनुहुन्छ, भित्र आत्मा हुनुहुन्छ। र म यो गीता छोएर तपाईँलाई वचन गरिदिन्छु। नेपालमा 2080 सालमा राजतन्त्र फर्किन्छ। यदि 2080 सालमा राजतन्त्र फर्केन भने ज्योतिष अर्जुन क्षेत्री कहिले पनि जीवनमा ज्योतिष शास्त्रको दुनियाँमा रहँदा पनि रहँदैन र आउँदा पनि आउँदैन। आयो भने यो वर्ल्डमै ज्योतिष अर्जुन क्षेत्री भनेको एउटा मात्रै नाम ज्योतिषको नाममा इस्टाब्लिस हुन्छ। यो हजुरले याद गर्नुहोला। र मेरो गीता छोएर बोलेको छु, राजतन्त्र नेपालमा ठोक्का गरेर 100मा 100% भन्छु आउँछ नि।
निश्चय नै यो भिडियो चाहिँ फ्रन्टलाइन नेपालमा आउने नै छ र यो कालान्तरसम्म रहनेछ। अब अर्जुनजीले गर्नुभएको भविष्यवाणी कतिको मेल खान्छ हामी हेर्नेछौँ, त्यो दिन हामी कुरिरहेका छौँ। उहाँले चाहिँ गीता छोएरै भन्नुभएको छ। यसले गर्दा सायद धेरै नेताहरूको सातो पुत्लो अब उठ्छ होला, धेरैलाई चाहिँ धेरैजना तर्सिने सम्भावना छ यहाँबाट। बिचमा चाहिँ केही गरी ज्ञानेन्द्रले बोलायो भने भेट्नुहुन्छ अवश्य।
म उहाँलाई बोलाइसक्यो भने म अवश्य नै उहाँलाई गएर भेट्छु। यस्तो मैले उहाँलाई म राजपक्ष सपोर्ट भएर राजा आउँछ भन्नु खोजेको होइन। म कुनै पनि पार्टीको मान्छे पनि होइन, म कुनै भनौँ न समर्थन गर्ने खालको व्यक्तित्व होइन। तर जसको जे छ मैले त्यो बोल्नुपर्छ। हिजो प्रचण्डको समय मैले प्रचण्डलाई पनि भनेको थिएँ, हिजो केपी ओलीजी उहाँको समयलाई उहाँलाई पनि मैले भनेको थिएँ, जो जस्तो छ समयसम्म उहाँलाई भन्ने हो होइन। जसको समय बलियो छ उसले राजगद्दीमा गएर बस्ने हो। समय बलियो भएपछि न तपाईँको लाग्छ न मेरो लाग्छ, मैले भनिहालेँ, यहाँ केही पनि हुन्न। यदि म त्यत्रो 12 वर्ष इन्डियामा बसेको मान्छे नेपालमा आकस्मिक रूपमा आउनु पऱ्यो भनेपछि म चाहेर आएको होइन, समयले लिएर आएको हो। र यसै गरी नै राजालाई हामीले चाहेर राजा आउने जा भनेर जाने होइन, यो समयले लिएर आउने हो र समयमा नेपालमा राजतन्त्र फर्किन्छ। तपाईँ ढुक्क हुनुहोस्,
सबै यो समयको खेल हो।
समयको खेल हो, प्रलय हो यो। हजुर,
नेपालको भविष्य चाहिँ कस्तो छ, देशको चाहिँ?
अब मैले देशको भविष्यवाणी मैले अस्ति नै भनिसकेको छु। 2076 सालमा वैशाखदेखि असारसम्म ठुलो विपद, नेपालको लागि सबभन्दा ठुलो विपद आउँछ, यति याद गर्नुहोला। र म 76को कुरा गर्दाखेरि, 76को सुरुवातबाट कुराकानी गर्दाखेरि अब हजुर अर्को नै नयाँ नजिकै कुरा गर्नुहुन्छ। अब धेरै टाढा किन भविष्यवाणी गरिरहनु, अहिले हजुरको पुस महिना होइन, तपाईँको चाहिँ फागुनको अन्तिममा ठुलो बर्सात हुन्छ, हजुरले हेर्नुहोला। र तपाईँको चैत्रको तपाईँको ठ्याक्कै बिचमा गएर नेपालमा प्लेन दुर्घटना या ठुलो तपाईँको ठुलो प्लेन दुर्घटनाको एउटा योग छ, त्यो हुन्छ नै, विमान दुर्घटना योग छ। र समग्र भन्नुपर्दाखेरि जीवनको 2076मा फेरि अर्को प्रलय सुरु हुन्छ नेपालमा। वैशाखबाटै सुरु हुन्छ दुर्घटना हुने, राजनेताको मृत्यु हुने, कोही ठुलो प्रधानमन्त्री रहेको, पूर्व प्रधानमन्त्री रहेका कोही व्यक्तित्वको मृत्यु हुने, त्यो समय एउटा योग पनि बनेको छ र नेताहरूको पनि ठुलो शीर्ष नेताको निधन पनि हुन्छ। र समग्र भन्नुपर्दाखेरि यो नेपालको भविष्य उज्जवल छ, अनुज्जल म कुनै पनि दृष्टिकोणबाट देख्दिनँ। र तपाईँ ढुक्क हुनुहोस्, मैले बोलेको कुरा प्रत्येक कुरा फरक खाँदैन र जनतालाई थाहा हुन्छ अर्जुन क्षेत्रीले कस्तो खालको ज्योतिष रहेछ, कति वर्ष अगाडि भनेको छ र कति वर्ष के भयो भने हजुर जनताले पनि बुझ्नुहुन्छ। मेरो भिडियो हेर्नु भएको छ, म कुनै पनि कुरा बिना ठोस बिना प्रमाण बोल्दिनँ। म फ्याक्ट मान्छे हो, जे देखेँ म त्यही बोल्ने मान्छे हो। मलाई मनमा कुनै लोभ डर मोह छैन।
अरूको त हजुरले चाहिँ फेस रिड गर्नुहुन्छ, भविष्यवाणी गरिन्छ, आफ्नै चाहिँ आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म यस्तो हो, यदि म तपाईँको भविष्य हेर्न सक्छु भने म आफ्नो पनि भविष्य हेर्न सक्छु होइन। तर म प्रायः अब यस्तो मसँग जस भविष्य म आफ्नो हेरि नै रहेको छु, मेरो समय अहिले बलियो नै चलिरहेको छ होइन। अहिलेसम्म मैले बोलेको त्यस्तो नपुग्ने, मेरो समय बलियोमा मेरो पनि कसैले केही गर्न सक्दैन, अहिले समय एकदम बलियो हो होइन। र समष्टिमा भन्नुपर्दाखेरि म आफ्नो भविष्य हेर्छु, म भविष्य हेरेमा प्रत्येक कुरा थाहा हुन्छ। कुनै पनि कुरा अगाडि आउनुभन्दा अगाडि म पहिला महसुस गरिसक्छु कि मलाई दुर्घटना हुँदैछ कि नराम्रो रहेछ, मैले पहिले महसुस हुन्छ। आँखा फरफराउने हातदेखि लिएर सबै पैसा आउँदैछ भनेदेखि लिएर हरेक कुरा मलाई आफैले पहिले महसुस हुन्छ। सत्य कुरा नै म यदि कोही पत्रकार मसँग बस्न चाहन्छ म बसेर पनि म दिनभरि देखाइदिन्छु, म आउँछ आउँदैन हजुर आफैले फेस टु फेस मसँग हेर्नु पनि सक्नुहुन्छ। म कुनै कुरा झुटो बोल्दिनँ, प्रत्येक कुरा मलाई आफै सबै कुरा थाहा भइसक्छ,
अब के के हुँदैछ आफ्नो जीवनमा, आज दुर्घटना घटना भन्ने कुरा पहिले नै थाहा हुन्छ,
पहिले थाहा हुन्छ, एकदम पहिले म पहिले महसुस भइसकेको हुन्छ, मलाई सङ्केत दिइसकेको हुन्छ, यहाँ यस्तो हुन्छ, तपाईँ यसरी नजा, यस्तो सबै कुरा भनिसकेको हुन्छ। आफैले महसुस अङ्गले मलाई अङ्गले जानकारी गरिदिइसकेको हुन्छ क्या। आँखा फरफरायो भने रुनुपर्छ, सियोर्ने छ मेरो, हात चिलायो भने पैसा आउँछ, कुन हात चिलायो त्यो पनि हुन्छ डिपेन्ड। फुल्ली म यस्तो कुरा सब विश्वास पनि बिलिभ पनि गर्छु, गर्नेले गरोस् नगर्नेले नगरोस् त मलाई अलग पर्छ। तर मैले अहिलेसम्म मलाई भगवान्ले सबै कुरा दिनुभएको छ, पुऱ्याउनु भएको छ र सम्पूर्ण देवी देवताको मेरो हात पनि छ। र प्लस भन्नुपर्दाखेरि चाहिँ पिता परमेश्वर महादेवको मलाई सबभन्दा ठुलो हात छ र मैले उहाँको शरणमा छु, जे छु बोल्छु म सत्य बोल्छु, सत्यको सिवा केही पनि बोल्दिनँ।
कसरी थाहा हुन्छ आफूलाई, त्यो जानकारी कसरी आउँछ?
जस्तै मलाई मेरो यो देब्रे आँखा फरफराए पनि म रुनुपर्छ यो स्योर कुरा हो है। मैले केही नराम्रो टिका जस्तो मैले उल्टो बोलेँ, मेरो नराम्रो बोली मेरो देब्रे आँखा फरफराइहाल्छ है, नराम्रो बोली भने। अब मैले केही राम्रो बोलेँ भने यो आँखा फरफराउँछ। अब कहीँबाट पैसा आउँछ मेरो लेफ्ट ह्यान्ड राइट ह्यान्ड तर्फ चिलाउन थाल्छ, पैसा जान्छ नि लेफ्ट जान्छ, त्यस्तो खालको हुन्छ कि धेरै कुराहरू थाहा हुन्छ।
अरू आम मान्छेले चाहिँ त्यसरी थाहा पाउँदैनन्?
कतिले थाहा हुन्छ, धेरै मान्छेलाई त आफू त्यस्तो भयो भने कतिले आफूले क्यालकुलेसन गरिरहनु महसुस गर्ने मान्छेहरूलाई थाहा हुन्छ, त्यो धेरैले महसुस पनि गर्न सक्नुहुन्छ एकदम।
यहाँसँग एकदमै अब मेहनत गरेर आइयो, एकदमै आजको समय पनि एकदमै रमाइलो रह्यो तपाईँसँगको। अरू दिनहरूमा पनि हामी फ्रन्टलाइन नेपालमा तपाईँसँगको कुराकानी र विभिन्न इस्युहरूमा कुराकानी राख्ने नै छौँ। आजको तपाईँको यो अमूल्य समयका लागि तपाईँलाई thank you so much भन्न चाहन्छु र तपाईँको सफलताको शुभकामना दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद है, यति टाढाबाट आइदिनु भयो, इन्टरभ्यू लिइदिनु भयो आफ्नो, अनि एउटा भनौँ न समाजसँग जाने या संसारसँग चिनिने एउटा बाटो क्रिएट गरिदिनुहोस् लागि अझ पनि thank you very much भनिदिन्छु। र समग्र साथीहरूलाई के भन्छु भन्दाखेरि च्यानललाई लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला। र प्लस तपाईँलाई केही जिज्ञासा छ, केही प्रश्न छ, केही कुरामा हजुरलाई खुल्दुली लागिरहेको छ, डिसिजन लिन सकिरहनु भएको छैन भने हजुरले मेरो फेसबुक पेज ज्योतिष अर्जुन क्षेत्रीमा आएर मलाई फलो गर्न सक्नुहुन्छ र आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ।
हजुरको फेसबुक छ, ट्विटर, अरू के के छ?
मैले चलाउने भनेको मेरो फेसबुक पेज छ, युट्युब, अरू म केही पनि चलाउँदिनँ।
युट्युब आफ्नै छ।
युट्युब छ, मैले युट्युब बनाएको त होइन, जस्ट एक दुईवटा भिडियोहरू हालिरहेको छु भनौँ न।
ए, फेसबुकमा चाहिँ अर्जुन क्षेत्री भन्दाखेरि दर्शकहरूले तपाईँलाई फेला पार्न सक्नुहुन्छ।
नेपालीमा ज्योतिष अर्जुन क्षेत्री सर्च गर्नुभयो भने पनि पार्नुहुन्छ र मेरो पेज पनि छ एस्ट्रो अर्जुन क्षेत्री, त्यहाँ पनि सर्च गरेर मलाई भेट्न सक्नुहुन्छ।
निश्चय नै, फेरि पनि तपाईँलाई thank you so much.
हस्, धन्यवाद।
फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।